नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। पोखराको फोहोर व्यवस्थापनमा स्थानीयको अवरोध, 4 दिनदेखि सडकमै थुप्रियो फोहोर। काँकडभिट्टा नाकाबाट भन्सार छलेको 1 करोड 20 लाख रुपियाँ भन्दा बढीको सामान बरामद। ताप्लेजुङको मौवाखोला गाउँपालिकाले पहिरो पीडितका लागि 1 करोड रुपियाँ लगानीमा एकीकृत बस्ती बनाउने। भ्रष्टाचारीलाई कारबाही गर्दै सुशासन कायम गर्न सरकार प्रतिबद्ध छ, गृहमन्त्री श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने भनेको उम्मेद्वार हुनु होइन, रवि लामिछानेको तर्क। अवरुद्ध मुगलिङ नारायणगढ सडक खण्ड दुईतर्फी रूपमा सञ्चालन। बाजुरामा बाढी पहिरोबाट 13 परिवार विस्थापित, दर्जनौ घर जोखिममा। सिंगापुर र कुवेतमा मृत्युदण्ड दिएपछि राष्ट्रसङ्घले भन्यो फाँसीको प्रावधान हटाऊ। कम्पनी बन्द भएपछि कुवेतमा 75 नेपाली अलपत्र। सर्लाहीमा खाडलमा जमेको पानीमा डुबेर 13 वर्षीय किशोरीको मृत्यु। जातीय विभेद विरुद्ध अनेरा सुबुद्धारा बालुवाटारमा प्रदर्शन। एमालेबाट निर्वाचित जनप्रतिनिधिमा शालीनता हुनुपर्छ, अध्यक्ष ओली। काठमाडौँ महानगरको ज्यादती विरुद्ध प्रदर्शन। अभ्यासका क्रममा सौर्य हेलिकप्टर दुर्घटना, 4 जना बेपत्ता। कोशीमा सभामुखलाई राजीनामा गराउन काङ्ग्रेस माओवादी सहमति नजिक र इटालीलाई हराउँदै स्विडेन फिफा महिला विश्वकप 2023 को नकआउट चरणमा प्रवेश। अब समाचार विस्तारमा। महानगरले सहमति अनुसार काम नगरेको भन्दै स्थानीयले अवरोध गरेपछि पोखराको फोहोर 4 दिनदेखि विसर्जन भएको छैन। 6 महिनाका लागि अस्थायी रूपमा फोहोर फाल्ने, फोहोर विसर्जन गरिसकेपछि माटोले पुर्ने लगायत सहमति भए पनि लागू नभएको भन्दै स्थानीयले फोहोर फाल्न रोक लगाएका छन्। पोखरा महानगरपालिकाले हाल वडा नम्बर 32 स्थित लामे आललाई अस्थायी ल्यान्डफिल साइटका रूपमा प्रयोग गर्दै आएको छ। महानगरले यसअघि पोखरा 14 बच्ची बडुवामा फोहोर फाल्दै आएको थियो। महानगर सरसफाई शाखाका अनुसार हाल पोखरा महानगरबाट दैनिक 200 टन फोहोर व्यवस्थापन गर्नुपर्छ। हिजो आज मुख्य चोक तथा सडक किनारमा डङ्गुर थुप्रिन थालेको छ। सहरमा फोहोरको दुर्गन्ध बढेको छ। पोखरा महानगर 32 का बासिन्दा इच्छा गुरुङले महानगरले आफै पहिले गरेको सहमति पूरा नगरेको आरोप लगाएका छन्। पहिले यहाँ फोहोर फाल्न ल्याउँदा पनि स्थानीयसँग कुनै वार्ता गरिएन। 2-4 जना आफ्ना मान्छे राखेर सहमति गरेर फोहोर फाल्न ल्याइयो। त्यसबेला यहाँ ल्याइएको फोहोर सेग्रिगेसन वर्गीकरण नगर्ने, फोहोर फाल्ने बित्तिकै पुर्ने भन्ने सहमति थियो, गुरुङले भने। तर सहमति भएको 1% पनि काम भएन। महानगरले सहमति अनुसार काम नगर्दा वरिपरि दुर्गन्ध फैलिएर बस्ने नसक्ने स्थिति आएको स्थानीयको भनाइ छ। अहिले फोहोर फालिरहेको ठाउँ पहिरो जाने ठाउँ हो। फोहोर फाल्दै पुर्दै गयो भने पहिरो पनि रोकिन्छ कि भन्ने हाम्रो विश्वास थियो, तर कुनै पनि काम भएन। गुरुङले भने बरु यहीँ बसेर सेग्रिगेसन गर्दा त्यसको गन्ध आएर बसिन सक्नुहुन्छ। स्थानीय बासिन्दाले सहमति बमोजिमको 6 महिना पुरा भएको र महानगरपालिकाले सम्झौता अनुसार काम नगरेकाले अब फोहोर फाल्न नदिने अडान राखेका छन्। पूर्वी नाका काँकडभिट्टाबाट भन्सार छलेको 1 करोड 20 लाख रुपियाँ भन्दा बढी मूल्यको सामान बरामद भएको छ। शुक्रबार बेलुका 7:30 बजे मेची भन्सार कार्यालय भन्दा लगभग 500 मिटर पश्चिमतर्फ शङ्कास्पद अवस्थामा पार्किङ गरी राखिएको ना 2 ख 4902 नम्बरको मालवाहक कन्टेनरबाट सामान बरामद गरिएको हो। सामान सहितको कन्टेनरलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालयमा राखिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक दुर्गा रेग्मीले जानकारी दिनुभयो। उनका अनुसार हिजो बिहान कन्टेनर खोलेर सामानको विवरण सङ्कलन गरिएको हो। जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय काँकडभिट्टाको संयुक्त गस्ती टोलीले सामान बरामद गरेको प्रहरी उपरीक्षक रेग्मीले जानकारी दिनुभयो। कन्टेनरभित्र बौद्ध मार्गीले प्रयोग गर्ने काँसको झ्याम्टा, साबुन, हुक्का लगायतका सामान रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार प्रहरीको गस्ती टोली पुग्नु अघि नै कन्टेनरका चालक फरार भएका थिए। बरामद सामानको आयात सम्बन्धी कुनै बिल बिजक र राजस्व तिरेको कागजात भेटिएको छैन। रेग्मीले भन्नुभयो, कन्टेनर भन्सारबाट कर नतिरी भित्रिएको हो कि होइन भन्ने बारे अनुसन्धान गरिरहेका छौँ। ताप्लेजुङको मौवाखोला गाउँपालिकाले पहिरोबाट विस्थापित भएकाहरूका लागि एकीकृत बस्ती निर्माण गरिरहेको छ। गाउँपालिकाले पहिरो पीडित 64 घर परिवारको व्यवस्थापनका लागि 1 करोड रुपियाँ लगानीमा एकीकृत बस्ती निर्माण गर्न लागेको हो। अहिलेसम्म 15वटा घर निर्माण भइसकेको गाउँपालिकाका अध्यक्ष विजय कुमार बनेमले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पीडित परिवारलाई सुरक्षित ठाउँमा स्थानान्तरणका लागि यस्तो योजना ल्याएका हौँ। अहिलेसम्ममा 15वटा घर बनिसकेका छन्, अन्य बनाउने क्रम जारी छ। अध्यक्ष बनेमले एकीकृत बस्ती निर्माणका लागि स्थानीयहरूले स्वैच्छिक श्रमदान गरिरहेको जानकारी दिनुभयो। उहाँले जोखिममा रहेका ओदक क्षेत्र घर परिवारलाई मौवाखोला गाउँपालिका वडा नम्बर 3 मा रहेको मदन भण्डारी रङ्गशालामा अस्थायी एकीकृत बस्ती बनाई स्थानान्तरण गर्ने योजना रहेको बताउनुभयो। एक हप्तादेखि बस्ती निर्माणको काम सुरु गरेको गाउँपालिकाले स्वैच्छिक श्रमदानको आह्वान गरेको थियो। आवेदन ओदक पहिरोको जोखिममा रहेकाले जतिसक्दो चाँडो बस्ती निर्माणको काम सक्नुपर्ने उहाँले बताउनुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अहिलेको अभियानमा साथ दिन सबैलाई आह्वान गरेका छन्। भ्रष्टाचारी र कमिसनखोरलाई कानुनी दायरामा ल्याउने र निहित स्वार्थ अनुकूल काम गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सरकार प्रतिबद्धता रहेको उनले बताउनुभयो। शनिबार बिहान राष्ट्रिय शहीद तथा शान्ति पार्क जगोडलमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचारलाई कारबाही गर्दै सुशासन कायम गर्न सरकार प्रतिबद्धता रहेको बताएका छन्। जो जो दोषी वा अपराधी छन् यिनलाई कारबाही गरिन्छ नै उनले भने। शहीद तथा बेपत्ता योद्धाले ऐतिहासिक राजनैतिक परिवर्तनका लागि मात्र नभएर जनताको जीवनस्तर फेर्नका लागि समेत आफूलाई उत्सर्ग गरेको भन्दै मन्त्री श्रेष्ठले त्यस दिशामा अगाडि बढ्न भ्रष्टाचार र कमिसन लगायतलाई कमिसन तन्त्रलाई निमिट्याङ गर्नुपर्ने बताए। सुशासन कायम गर्दै आर्थिक सामाजिक समृद्धि हासिल गरेमा मात्र नै शहीदप्रति सच्चा सम्मान तथा श्रद्धा हुने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सही नेतृत्व छान्न सके मात्रै मिसन 2084 सफल हुने बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सही व्यक्ति उम्मेद्वार हुनुपर्ने बताएका हुन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी बनेकाहरूले आफू नै मेयर वडाध्यक्षको उम्मेद्वार हो भन्ने गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनु भनेकै उम्मेद्वार बन्नु नभएको उनले बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी साधारण समयमा बनेको पार्टी नभएको बताउँदै कसैलाई पोस्न पाल्न बनेको पार्टी नभएको दावी गरे। देशमा राम्रा नारा सबैले लगाउने गरेको बताउँदै उनले नारामा नभई पारा राम्रो हुनुपर्ने बताए। सभापति लामिछानेले नराम्रो काम गर्ने आफ्नो पार्टीका नेताहरूलाई तत्काल कारवाही गर्ने बताएका छन्। पहिरो खसेपछि अवरुद्ध भएको चितवनको मुगलिङ नारायणघाट सडक खण्ड पुनः सञ्चालनमा आएको छ। बिहान 7 बजे इच्छाकामना गाउँपालिका 7 को काली खोला नजिकै पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो। सडकको पहिरो पन्साएर बिहान 9:55 बजेदेखि सडक पुनः दुईतर्फी नै सञ्चालन गरिएको छ। बर्खा लागेपछि यो सडक पहिरोले पटक पटक अवरुद्ध हुँदै आएको छ। गए राति पनि पहिरोले सडक अवरुद्ध भएको थियो। बिहान केही समय सञ्चालन भए पनि पुनः अवरुद्ध भएको थियो। बाढी र पहिरोका छुट्टा छुट्टै घटनामा यहाँका 13 परिवार विस्थापित भएका छन्। शुक्रबार आएको बाढी र पहिरोको कारण बाजुराका हिमाली र गैमूल गाउँपालिकामा 13 परिवार विस्थापित हुनुका साथै दर्जनौं घर जोखिममा परेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। हिमाली गाउँपालिका 3 युनामा शुक्रबार घरमाथिबाट आएको पहिरोमा परी दीपलाल बुढाको घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक रविन्द्र सिंह कठायतका अनुसार शुक्रबार बिहान 8:30 बजे आएको पहिरोले बुढाको घरसहित घरभित्र भएका अन्नपात लत्ता कपडा बगाएको हो। पहिरोले घर बगाएपछि 3 जनाको परिवारको बिचली भएको छ। उनीहरू सुरक्षित बासका लागि वडा अध्यक्षसँग पहल भइरहेको प्रहरी निरीक्षक कठायतले जानकारी दिए। पहिरोका कारण सोही वडाका 10 घर जोखिममा परेको प्रहरीको भनाइ छ। युनामा रहेको आधारभूत स्वास्थ्य चौकी पनि पहिरोको जोखिममा परेको छ। साथै गौमूल गाउँपालिका 3 मा आएको पहिरोमा परी 12 परिवार विस्थापित बनेका छन्। लगातारको वर्षपछि आएको पहिरोको कारण बेहोरीका 5 र ढल्का डाका 7 गरी 12 परिवार विस्थापित बनेको गौमूल गाउँपालिकाका उपाध्यक्ष सीता थापाले जानकारी दिइन्। संयुक्त राष्ट्रसङ्घले मृत्युदण्डको सजाय दिने प्रावधानमा रोक लगाउन आग्रह गरेको छ। सिङ्गापुर र कुवेतमा हालै गरिएको मृत्युदण्डको निन्दा गर्दै राष्ट्रसङ्घले फाँसीको प्रावधान हटाउन आग्रह गरेको हो। सिङ्गापुरले अपराध नियन्त्रण गर्न मृत्युदण्ड प्रभावकारी हुने दावी गर्दै आएको छ। सिङ्गापुरमा लागु औषध ओसार प्रसारको आरोपमा 45 वर्षीय एक महिलालाई शुक्रबार फाँसी दिएको छ। एमनेस्टी इन्टरनेसनल लगायत मानवाधिकारवादी संस्थाले प्राणहरणको उक्त दण्ड स्थगनको निम्ति गरेको अपिललाई व्यवस्था गर्दै 50 ग्राम हिरोइन तस्करी गरेको अभियोगमा ज्यानै लिने सजाय दिएको हो। सिङ्गापुरले 20 वर्षपछि पहिलो पटक महिलालाई झुन्डाएर मृत्युदण्ड दिएको समाचार संस्था सिंहानले लेखेको छ। सन् 2022 को मार्चदेखि कार्यान्वयन गरिएको यो 15औं मृत्युदण्ड हो। 20 वर्ष अघि यस्तै प्रकृतिको अपराधमा केस कर्तन एवं सौन्दर्य सेवा प्रदायक केन्द्रमा काम गर्ने 36 वर्षीय एक महिलालाई झुन्डाइएको थियो। यसैबीच कुवेतमा सन् 2015मा इस्लामिस्ट स्टेट जिहादी समूहले गरेको आत्मघाती आक्रमणमा संलग्न रहेको अभियोगमा दोषी ठहर भएका 5 जनालाई बिहिबार मृत्युदण्ड दिएको थियो।
रोजगारीका लागि कुवेत पुगेका 75 भन्दा बढी नेपाली युवा अल्पत्र परेका छन्। काठमाडौँको शान्तिनगरमा रहेको First Growth Worldwide Employment Services TGL Nepal प्राली लगायत अन्य विभिन्न मेनपावरका शाखा मार्फत कुवेत पुगेका उनीहरू अल्पत्र परेका हुन्। कुवेतमा रहेको लाम्प्याक pack general training and contracting कम्पनीमा पुगेका उनीहरू अहिले कम्पनी बन्द भएपछि अल्पत्र परेको बताइएको छ। कम्पनी बन्द भएर मालिक भागेपछि उनीहरू 9 महिनादेखि तलब पाएका छैनन्। कम्पनीले सुरुदेखि नै तलब दिन ढिलाइ गरेको भन्दै पीडितहरूले तलब माग्दा केहीलाई नेपाल डिपोर्ट गरेको बताए। अहिले कम्पनी बन्द भएर मालिक भागेपछि अल्पत्र अवस्थामा रहेको र निकै समस्यामा भएको भीम मगरले जानकारी दिए। हामीले 9 महिनादेखि तलब पाएका छैनौँ। अहिले कम्पनी बन्द गरेर मालिक हाम्रो पासपोर्ट समेत लिएर भागेको छ, उनले भने। अहिले हामी कोठामै अल्पत्र अवस्थामा छौँ। पहिला त खाना पनि ल्याइदिन्थ्यो, अहिले त कहिलेकाहीँ मात्र दिन्छ। खाना नल्याइदिएको दिन खबुस र पानी खाएर बस्नु परेको छ। कम्पनी बन्द तथा मालिक भागेपछि दुई पटकसम्म कुवेत स्थित वकिल राख्नुपर्ने भएको कारण आफूले वकिललाई दिने पैसा नभएकाले केही गर्न नसकेको उनीहरूले बताएका छन्। सर्लाहीको गोडेतामा सडक बाटो बनाएर खनिएको खाल्डोमा जमेको पानीमा डुबेर शनिबार एक किशोरीको मृत्यु भएको छ। गोडौता नगरपालिका 10 बस्ने रामप्रवेश महतोकी 13 वर्षीय छोरी नेहाको खाल्डोमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। घरबाट 100 मिटर दूरीमा रहेको खाल्डोमा जमेको पानीमा घोगी टिप्न जाँदा खुट्टा चिप्लिएर उनी पानीमा डुबेकी र उपचारका लागि प्रादेशिक अस्पतालमा ल्याउँदा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। जातीय विभेदका घटना बढ्दै गएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँको बालुवाटारमा प्रदर्शन गरेको छ। बझाङमा दलितको घर भत्काउने, जुम्लामा प्रेम विवाह गरेको निहुमा आगो लगाउने, पश्चिम रुकुममा भएका घटना लगायतले समाजमा विभेद बढ्दै गएको र यस्तो हुँदा पनि राज्य मौन भएको भन्दै अनेरा सोबीले शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले व्यवस्था परिवर्तन भो अवस्था परिवर्तन कहिले, पीडितलाई न्याय दे, जातीय छुवाछुत अन्त्य गराउँ, जातीय विभेद बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा अनेरा सोबीका महासचिव नरेश रोकाएले बझाङमा किसानले श्रम गरी कमाएको पैसाले आफ्नो लालपूर्जा भएको जग्गामा बनाएको घर भत्काउने काम भएको भन्दै विभेद गर्नेलाई तत्काल कारवाही गर्नुपर्ने बताएका छन्। उनले पटक पटक जातीय विभेद बढ्दै जाँदा पनि सरकार गम्भीर हुन नसकेको बताए। उनले विभेदका घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन नसके कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेबाट निर्वाचित जनप्रतिनिधिमा शालीनता हुनुपर्ने बताएका छन्। एमालेको तर्फबाट लुम्बिनी प्रदेशमा निर्वाचित जनप्रतिनिधिका लागि नेपालगञ्जमा आयोजित प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै उनले भने, नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिमा अहमता र घमण्ड नभई शालीनता हुनुपर्दछ। अहमता र घमण्ड त्यागेर जनप्रतिनिधिले शालीनताका साथ जनताको सेवामा लाग्न आग्रह गर्दै अध्यक्ष ओलीले अबको निर्वाचनमा हरेक तहमा 51% जनताको मत हासिल गर्ने गरी एमाले अगाडि बढेको बताएका छन्। लुम्बिनी प्रदेशबाट प्रतिनिधि सभा, प्रदेश सभा सदस्य र स्थानीय तहमा अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्षमा निर्वाचित जनप्रतिनिधि सहभागी प्रशिक्षण कार्यक्रममा उनले जनप्रतिनिधिलाई सार्वजनिक सम्पत्तिको रक्षा गर्दै जनतालाई सरल र सहज रूपमा सेवा प्रभावको अधिकतम उपाय अवलम्बन गर्नुपर्नेमा जोड दिए। एमाले प्रदेश कमिटी अध्यक्ष राधाकृष्ण कँडेलको अध्यक्षतामा भएको कार्यक्रममा पार्टी अध्यक्ष विष्णु पौडेल, पार्टी सचिव एवं लुम्बिनी प्रदेश इन्चार्ज पद्म अर्याल लगायत जनप्रतिनिधिले जनताको काम सहज तरिकाले गरेर पार्टीलाई मजबुत बनाउन ध्यान दिनुपर्ने बताएका हुन्। सडक तथा साइकलमा व्यवसाय गर्ने साना व्यापारीमाथि काठमाडौँ महानगरपालिका नगर प्रहरीले ज्यादती गरेको भन्दै साना व्यापारीहरूले प्रदर्शन गरेका छन्। आफूहरूलाई गरी खान नदिएको र नगर प्रहरीले चरम ज्यादती गरेको भन्दै साना व्यापारीहरूले भिरकुटी मण्डपमा प्रदर्शन गरेका हुन्। ठेलागाडा, साइकल तथा फुटपाथमा व्यवसाय गर्नेहरूलाई महानगरले उचित व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग छ। ठेलागाडा, साइकल तथा फुटपाथ व्यवसाय प्रतिबन्ध लगाउनुको साटो सबैलाई गरी खान दिन अन्य स्थानमा विकल्प दिनुपर्ने उनीहरूको भनाइ छ। प्रदर्शनमा सहभागीहरूले बालेन सुनिता तिमीहरूलाई साथ दिनु के गल्ती नै थियो, गरिब होइन गरिबी हटाऊ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। सोड्ने अभ्यासका क्रममा अस्ट्रेलियाली सेनाको एउटा हेलिकप्टर दुर्घटना भएको छ। प्रशान्त महासागरमा दुर्घटनाग्रस्त हेलिकप्टरको भग्नावशेष भेटिएको अस्ट्रेलियाली प्रहरीले जनाएको छ। प्रहरीले दिनरात खोजी गर्दा पनि त्यसमा सवार चालक दलका 4 जना सदस्यको कुनै नलागेको बताएको छ।
क्विन्सल्यान्डका प्रहरी प्रमुख डगलस म्याकडोनाल्डले दुर्घटनाग्रस्त हेलिकप्टरका सबै भग्नावशेष फेला परेको तथा चालक दलका सदस्यहरूको खोजी जारी रहेको बताएका छन्। क्विन्सल्यान्डमा जारी यस वर्षको संयुक्त राज्य अमेरिका अस्ट्रेलिया ध्रुवार्षिक सैन्य अभ्यासमा जापान, फ्रान्स, जर्मनी, दक्षिण कोरिया लगायत 13 राष्ट्रका 30,000 भन्दा बढी सैनिक सहभागी छन्। शनिबार राति उक्त दुर्घटना भएपछि अस्ट्रेलियाले जारी संयुक्त अभ्यास स्थगित गरेको छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्र कोशीका सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर निकास खोज्न सहमति नजिक पुगेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बिहान दुई दलका नेताबीच छलफल भएको थियो। कोशीका सभामुख गौतमलाई राजीनामा गर्न लगाएर नयाँ सरकार बनाउनु नै उत्तम विकल्प हुनेमा दुई दल सहमति नजिक पुगेका छन्। सभामुखले राजीनामा गरेर सरकार बनाउने कुरामा छलफल भएको छ। राजीनामा गराएर नै 47 पुर्याउनु पर्छ भन्ने भएको छ। बालुवाटार स्रोतले जानकारी दियो। सभामुखलाई राजीनामा गराएपछि मुख्यमन्त्री कसलाई बनाउने विषयका बारेमा भने छलफल निष्कर्ष निकाल्न सकेको छैन। काङ्ग्रेसका उम्मेद्वार थापालाई नै मुख्यमन्त्री बनाउने नयाँ व्यक्ति अघि सार्ने कुरामा सहमति बन्न सकेको छैन। उद्धव थापालाई नै बनाउने कि अर्को व्यक्ति बनाउने टुङ्गो लाग्न सकेन। बालुवाटार स्रोतले भन्यो, मुख्यमन्त्री भन्दा पनि छलफलमा संख्याको बारेमा कुरा भएको स्रोतको भनाइ छ। मुख्यमन्त्रीको सन्दर्भमा पुनः छलफल गर्ने सहमति बनेको छ। साथै बैठकमा राप्रपासँग पनि कोशी सरकारको बारेमा छलफल गर्ने कुरा भएको छ। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सामुदायिक पब्लिक क्याम्पसलाई मर्ज प्रक्रियामा जान सुझाव दिएका छन्। शनिबार पोखरामा नेपाल पब्लिक क्याम्पस संघ गण्डकी प्रदेशको अधिवेशन उद्घाटन गर्दै उनले भने, विद्यार्थी संख्या घट्दै गएको अवस्थामा पब्लिक क्याम्पसहरू मर्जमा जानु नै उपयुक्त हुने सुझाव दिएका हुन्। विद्यार्थी संख्या, लगानी सबैलाई हेर्दा पब्लिक क्याम्पसहरू मर्ज प्रक्रियामा अघि बढ्दा लगानी अनुसारको प्रतिफल आउन सक्छ। उनले भने, सरकारले उच्च शिक्षामा गरेको लगानी अनुसार प्रतिफल प्राप्त हुन नसकेको बताउँदै मुख्यमन्त्री पाण्डेले कसरी प्रतिफल निकाल्न सकिन्छ भन्ने विषयमा ध्यान दिनुपर्ने सुझाव दिए। पब्लिक क्याम्पसहरूले शिक्षाको गुणस्तरमा ध्यान दिनुपर्ने, दक्ष युवा जनशक्ति विदेशिने क्रम रोक्न व्यावसायिक शिक्षा केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने मुख्यमन्त्री पाण्डेले बताएका छन्। गण्डकी प्रदेश सरकारले चालु वर्ष सामुदायिक क्याम्पससँग प्रदेश सरकार कार्यक्रम सञ्चालन गर्ने नीति बनाएर कार्यक्रम सार्वजनिक गरिसकेको उनले बताए। सामुदायिक क्याम्पससँग प्रदेश सरकार कार्यक्रम अन्तर्गत अहिले 1 करोड 75 लाख रुपियाँ विनियोजित भएको छ। मुख्यमन्त्री पाण्डेले भने, चालु वर्ष नै यो रकम 5 करोड पुर्याइनेछ। प्राध्यापक सञ्चालक समिति विद्यार्थीहरूले महसुस गर्ने गरी पब्लिक क्याम्पसलाई सहयोग रहने मुख्यमन्त्री पाण्डेले बताए। आफ्नो स्वामित्वमा जग्गा नहुँदा समस्या भएको पब्लिक क्याम्पसहरूको गुनासोपछि सामुदायिक मुख्यमन्त्री पाण्डेले पब्लिक क्याम्पसहरूलाई आफ्नै स्वामित्वमा जग्गा ल्याउन सहज हुने गरी कानुन निर्माण गरिने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विभिन्न तीन मुलुकको भ्रमण सम्पन्न गरी शनिबार स्वदेश फिर्ता भएका छन्। त्रिदेशीय भ्रमणका क्रममा उनी गत आइतबार इन्डोनेसिया प्रस्थान गरेका थिए। अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीको बैठकमा सहभागी हुन इन्डोनेसिया पुगेका अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीहरूको अन्तर्राष्ट्रिय बैठकमा विश्व परिवेशमा कम्युनिस्ट सिद्धान्तको अवस्था, देश विकासमा त्यसको प्रभाव र योगदानबारे विचार व्यक्त बैठकमा सहभागी भएर अध्यक्ष नेपाल मलेसिया र सिङ्गापुरको भ्रमणमा थिए। करिब एक साताको भ्रमणमा उनले तीनवटै मुलुकका शीर्ष नेतासँग शिष्टाचार भेट तथा दुई देशीय हितका बारेमा छलफल गर्नुभएको पार्टी पोलिट ब्युरो सदस्य दिलु पन्तले जानकारी दिए। पार्टीका नेता तथा कार्यकर्ताले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यक्ष नेपाललाई स्वागत गरेका थिए। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ खण्डमा पर्ने करिब 142 किलोमिटर मध्ये अधिकांश सडक कालोपत्र भइसकेको छ। बागलुङ घोडा बाँधे खण्डको 15 किलोमिटर सडक कालोपत्र गर्न बाँकी छ। वर्षौं अगाडि कालोपत्र भएको घोडा बाँधे गलकोट खण्ड जीर्ण बनेपछि अहिले मर्मत भइरहेको छ। निर्माण कम्पनीले केही दिनमै काम सक्ने गरी तीव्रता दिए पनि मर्मत भएका केही ठाउँमा बीच भागमै कालोपत्र उक्किएको छ। एक महिना नबित्दै कालोपत्र उक्किन थालेको भन्दै स्थानीयले निर्माण कम्पनी र सरकारवाला निकायले लापरवाही गरेको आरोप लगाएका छन्। विक्रमसम्म 2079 असार 22मा लोकमार्ग कार्यालयसँग सम्झौता गरी जोशी निर्माण कम्पनी काठमाडौँले काम थालेको थियो। निर्माण कम्पनीले कालोपत्र गरेको लोकमार्गको नरठाटी, काफलठुला, झाँक्री स्थान लगायतका ठाउँ उक्किएको यात्रु तिलबहादुर खत्रीले बताए र यस क्षेत्रमा कालोपत्र भएको महिना दिन पनि नपुगेको भन्दै उनले यसरी काम गर्दा गर्दै कालोपत्र उक्किँदा आगमनमा शास्ति भएको बताएका छन्।
सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा आँखा सम्बन्धी समस्या गराउने कन्जक्टिभाइटिस भाइरसको संक्रमण फैलिएको छ। यो भाइरसको संक्रमण फैलिएपछि दुवै जिल्लामा आँखा अस्पताल तथा उपचार केन्द्रमा बिरामीको संख्या बढेको छ। गेटा आँखा अस्पतालका प्रमुख डाक्टर सुरेश राज पन्तले कैलाली र कञ्चनपुरमा पछिल्लो समय देखिएको आँखा पाक्ने समस्या कन्जक्टिभाइटिस भाइरलका कारण भएको बताएका छन्। गेटा आँखा अस्पताल सहित कैलालीको धनगढी, टिकापुर, कञ्चनपुरको महेन्द्रनगर, बेलौरी, दोधार, चाँदनी लगायत स्थानका आँखा अस्पताल, आँखा उपचार केन्द्रमा पनि बिरामीको चाप बढेको पन्तले बताए। अहिले मानिसहरूमा आँखा रातो हुने, चिलाउने, भिजाउने, परेली सुनिने, आँसु आउने, कसै कसैलाई चिप्रा आउने जस्ता समस्या देखा परेका छन्। यो कन्जक्टिभाइटिस भाइरसका कारणले भएको हो। पन्तले भने गेटा आँखा अस्पताल कैलाली र कञ्चनपुरमा रहेका उपचार केन्द्रमा दैनिकी समस्या भएका बिरामीहरू आइरहनु भएको छ। ओपिडीमा चेक जाँच गर्ने मध्ये 50% बिरामी कन्जक्टिभाइटिस भाइरससँग सम्बन्धित समस्या भएका छन्। उनका अनुसार गेटा आँखा अस्पतालमा मात्र दैनिक 100 जना बिरामी कन्जक्टिभाइटिस भाइरसका आइरहेका छन्। यो सामान्य किसिमको भाइरस भएकाले 1 देखि 1.5 हप्तासम्म आफै निको हुने बताउँदै डाक्टर पन्तले कुनै व्यक्तिमा समस्याका रूप देखिन सक्ने भएकाले सचेत रहन आग्रह गरेका छन्। र समाचारको अन्त्यमा खेल खबर। फिफा महिला विश्वकप फुटबलमा स्विडेनले इटालीलाई पराजित गर्दै अन्तिम 16मा स्थान पक्का गरेको छ। हिजो भएको खेलमा इटालीलाई 5-0 को फराकिलो अन्तरले पराजित गर्दै स्विडेनले एक खेल अगावै प्री क्वार्टर फाइनलमा स्थान पक्का गरेको हो। समूह जीमा रहेको स्विडेनको 6 अङ्क भएको छ भने इटालीको 3 अङ्क मात्रै छ। यो समूहमा दक्षिण अफ्रिका र अर्जेन्टिनाको समान 1-1 अङ्क रहेको छ। समूह जीबाट अब 3 मध्ये एक टिमले अन्तिम 16मा स्थान पक्का गर्नेछन्। हिजोको खेलमा स्विडेनका लागि आमन्डा इलिस्टेडले 2 गोल गर्दा फिडोलिना रोल्स, एम्पा स्टिना बेलेकस्टेनिक्स, रेबेका मेरिया बोलोम्बिक्टिसले 1-1 गोल गरेका थिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।